राणाहरूले पछाडि धकेलेको नेपालकै सबैभन्दा पुरानो शहरलाई महानगरले अघि बढाउँदै।
राणाहरूले त हामीलाई यहाँबाट घेरेर हाम्रो विकास निर्माणलाई ठपै पारिएको थियो, जुन पछाडि पारिएको थियो। अबको महानगरको टिमले हेर्न लायक र वाह भन्ने चाहिँ गर्न सकिन्छ जस्तो लागिरहेछ।
अब हाँडीगाउँमा बन्नेछन् एकैनासका घरहरू, बाटोमा ओछ्याइनेछन् ढुङ्गाहरू।
अहिले चाहिँ कृष्ण मन्दिरदेखि डबली हुँदै भम्मरकुङसम्म चाहिँ अगाडिको घरहरू एक रूपमा ल्याउने भन्नेलाई हामीले कोर एरिया छुट्याएका छौँ। हामीले
दुईतिर आफ्ना मौलिकताले सजिएको घरहरू अनि बाटोमा ढुङ्गा बिछ्याएको अनि ठाउँ ठाउँमा भजन गरेको पार्टीहरू।
छाती खोलेर एकदम ओहो आहा हाम्रो हाँडीगाउँ भन्ने चाहिँ ढुक्क साथ एकदम नै ठिक छ।
दर्शकवृन्द, तस्बिरमा हेर्नुहोस्, चिटिक्क परेका एकैनासका घरहरू, मनै लोभ्याउने यस्तै घरहरू बन्दैछ अब हाँडीगाउँ र जयबागेश्वरीमा।
बालेन शाह जुन बोल्नु भएको त्यही काम गरिराख्नु भएको छ।
मौलिक झल्किने गरी ल हाँडीगाउँ छिरेको है भन्ने महसुस गर्न सक्नुहुन्छ तपाईँहरूले।
ठुलो ठुलो बिल्डिङहरू यता सिमेन्टीको यो त जहाँ पनि देख्न पाइन्छ होइन। आफ्नो कला, हाम्रो नेपाल कस्तो थियो पहिले, कस्तो झल्किरहेको थियो, पुर्खाले कस्तो बनाएको थिए हाम्रो, किनभने चाहिँ हस्त हातबाट बन्ने चिजहरू हो नि त यिनीहरू होइन। त्यही भएर एकदम राम्रो लाग्छ।
काठमाडौँ महानगरपालिकाले प्राचीन महत्व बोकेको शहरलाई मौलिकता झल्कने आकृति दिई पर्यटक लोभ्याउने र संस्कृति बचाउने काम गर्दैछ।
यो त धेरै नै गर्व गर्ने विषय हो। मलाई चाहिँ अति नै राम्रो लाग्छ। अरू लाइक विदेशी मान्छेहरूले पनि हाम्रो अब नेपालको कल्चरलाई अलिकति हेर्न पाउँछ भनेर।
विदेशीहरू आउने पनि अलि हेर्दाखेरि रमाइलो हुन्छ होला जस्तै लाग्यो।
हाम्रो संस्कार, हाम्रो पहिचान रहेन भने हामी रहन्छ त? आधुनिक घर बनाएर हाम्रो पहिचान हुन्छ त?
मल्लयुगपछि पछाडि धकेलिएको शहरलाई महानगरले विशेष प्राथमिकता दिइरहँदा स्थानीय हर्षित बनेका छन्।
म चाहिँ योसँग एकदमै खुसी छु। अब अरूको त कुरा अब अरूले नै जानुन् होइन।
राम्रै हो हुन त, सबै एकनास भयो भने राम्रै हो, एउटै डिजाइन हुन्छ। पहिला अब यस्तो यस्तै छिङ्गारी थियो पुरानो, अब सबै एकनास भयो भने राम्रै देखिन्छ।
हाँडीगाउँ भनेको त पहिल्यैदेखि नै अब काहीँ नभएको जात्रा हाँडीगाउँ भनेर चिनिन्छ। अब काहीँ नभएको हाँडीगाउँ भनेको काहीँ नभएको टोल जस्तो अब यो एउटा चिनारी चाहिँ
ठ्याक्कै भन्नु, तपाईँले भन्नु खोज्नु भएको मैले बुझेँ। काहीँ नभएको जात्रा हाँडीगाउँ भनेर चिनिन्थ्यो, काहीँ नभएका घरहरू जस्तो
ठ्याक्कै यो एउटै किसिमको एउटै डिजाइनको घर भनेको ओहो एउटा यो नमुनाको रूपमा हुन्छ भनेको जस्तो।
यसले गर्दाखेरि त्यो त झन् हाम्रो मेरुदण्ड बलियो भएको जस्तै हामीलाई लागिरहेको छ।
यसलाई मौलिकता देखाउने, हाम्रो संस्कार संस्कृतिलाई जुन लोप भएका कुराहरूलाई पुनर्जीवनता दिने भन्ने कुरा हाम्रो चाहिँ योजना थियो।
बालेन साहब जस्तै बोलाउँदा पनि आउनुहुन्न, भ्याउने नै भन्नुहुन्छ। हामी कहाँ त यस्तो बोलाउँदा बित्तिकै जहिले पनि आउनुहुन्छ।
हाँडीगाउँको विषयमा हामीले योजना नै एउटा आरएफपी गुरु योजना बनाइरहेको छौँ। भोलि निर्वाचित हुने जो कोही आए तापनि त्यो योजनालाई फलोअप गर्नुपर्ने हुन्छ।
कार्य गर्दै गर्नु, हामी पछाडि छौँ भन्नुहुन्छ, उहाँले पनि भन्नुहुन्छ, उपमेयरज्यू पनि भन्नुहुन्छ, अनि वडा अध्यक्ष त हाम्रो अब दाजुभाइ नै हो, उहाँले त ल के के गर्ने हो प्रस्ताव लिएर आउनु भन्नुहुन्छ, हामी प्रस्ताव लिएर जान्छौँ, सक्ने वडाले, नसक्ने महानगरपालिकाले।
यो सांस्कृतिक सहर हो होइन, त्यो हिसाबले अब संस्कृति अनुसारले चाहिँ यो घर एउटै स्वरूप बनाउनलाई एकदम राम्रो उचित कार्य हो।
एकदम राम्रो कुरा हो। अहिले काठमाडौँ महानगरपालिकाले हाम्रो 5वटाको यो कोड एरियामा पहिलो फेजमा कृष्ण मन्दिरदेखि भमरकुँसम्म सडकको दायाँ बायाँलाई चाहिँ दुई तल्ला काठमाडौँ महानगरपालिका आफैले बनाइदिने र त्यसभन्दा माथि चाहिँ घरधनीले बनाउने भन्ने जुन प्रस्ताव पारित भएको छ, यसले यो क्षेत्रमा एकदम सकारात्मक प्रभाव परेको छ। किनभनेदेखि यसले गर्दाखेरि हाम्रो मौलिकता, हाम्रो पूर्व लिच्छवीकालीन मौलिकता अब फर्केला कि भन्ने हाम्रो यहाँ धेरैको भनाइ पनि छ। अब चाहिँ ठिक होला जस्तो छ भनेर धेरैले स्वागत गरिराखेको छ। र यसको साथसाथै अहिले यो जुन हाम्रो यो पिच छ त्यसलाई पनि भत्काएर यो बिगारेर ढुङ्गा ओछ्याउने जुन काठमाडौँ महानगरपालिका र हाम्रो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 ले सुरु गर्दैछ, यो पनि टेन्डरमा गइसक्यो भन्ने हामीलाई हाम्रो वडा अध्यक्षज्यूले भन्नुभएको छ। त्यसोसले यो क्षेत्रलाई हामीले जुन पूर्व लिच्छवी काल अथवा लिच्छवी कालमा जस्तो थियो त्यस्तै त बनाउन सकिँदैन, तर हेर्न लायक र हाम्रो यो क्षेत्र पुरानो संरक्षित क्षेत्र हो भन्ने चाहिँ देखाउन सकिन्छ भन्ने हामीलाई लागिरहेको छ।
पहिचान र संस्कार जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, अनि मात्र हामी नाम रहन्छ भन्ने हाम्रो चाहिँ सोच विचारले चाहिँ हामी सिङ्गो महानगरपालिका हामीले चाहिँ योजना बनाएर 5 नम्बर वडा मात्र होइन कि 32 वडामा कहाँ कहाँ छ यस्ता खालका पहिचान, संस्कार, संस्कृतिहरू, यीलाई चाहिँ जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भनेर हामीले बजेटमै व्यवस्था गरेर हामी यी खालका चाहिँ सम्पदाहरू जोगाउन, संस्कार जोगाउन, संस्कृति जोगाउन चाहिँ हामी अगाडि बढिरहेको छौँ।
तपाईँले ठ्याक्कै भन्नुभयो, अलिकति पछाडि पारिएको हो कि क्या हो हाँडी गाउँलाई भनेर, किनकि एकताका त हाँडी गाउँ अब काहीँ नभएको जात्रा हाँडी गाउँमा मात्रै सीमित थियो। अहिले हाँडी गाउँमा जुन परिवर्तन देखिरहेका छौँ हामीले र जुन हुँदैछ, साँच्चीकै महानगरपालिकाले केही सोच्यो है हाम्रो ठाउँको बारेमा भन्ने भान चाहिँ स्थानीयलाई अथवा तपाईँहरूलाई छ?
एकदमै छ। हामीले भनिरहेछौँ काठमाडौँ महानगरभित्र 4वटा विश्व सम्पदा सूचीमा सूचीकृत स्थानहरू छ, तर त्योभन्दा पनि अझ पुरानो ठाउँ त यो हो नि। त्यस भएर महानगर मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरू सबैको हामीलाई समर्थन छ। हाम्रो छेउका वडा अध्यक्षहरू सबै यहाँ आउनुहुन्छ।
जस्तो कि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ घरमा सटर राखेको छ होइन, सटर राखेको छ, फलामको कुराहरू छ, रेलिङहरू छ होइन, जुन बादली भन्छौँ हामी, बादलीमा होइन सबै फलामको फर्छ हट्छ, त्यहाँ काठको संरचनाहरू हुन्छ।
त्यो सबै फलामका संरचनाहरू हट्छन्।
सँगसँगै हामीले मिल्नेसम्म मौलिक झल्किने गरी, संस्कृति झल्किने गरी चाहिँ दाक्षी अब हामी प्रयोग गर्छौँ। सकभर हामी मिल्ने, अब बनाइसकेको छ, अर्काको भर्काउनु मिलेन। अब त्यसलाई चाहिँ कुन चाहिँ सामान प्रयोग गर्दा मौलिक झल्किन्छ। अब जस्तो दाँची एउटा राख्ने ठाउँमा हामी दाँची त राखौँला, अब दाँची त राख्ने ठाउँ छैन भने दाँची त साइडको टाइल हुन्छ कि के हुन्छ त्यो, त्यस्तै खालकाहरू मौलिक झल्किने हुन्छ होइन। अब जस्तै कि अब झ्यालमा रेलिङ राखेको हुन्छ, त्यो रेलिङलाई हटाएर हामी टिकी झ्याल जस्तो बनाउँछौँ होइन। त्यो चाहिँ त्यहीँ सम्बन्धित मैले अघि भने सम्बन्धित विज्ञहरूसँग छलफल गरेर, सम्बन्धित वडावासी घरधनीहरूसँग छलफल गरेर होइन, मौलिक झल्किने गरी, संस्कृति झल्किने कसरी चाहिँ गर्दा राम्रो हुन्छ त्यो अनुसार हामी यी कामहरू गर्छौँ।
अनि बाटोमा चाहिँ
बाटोमा मैले भनिहालेँ अघि ढुङ्गा छाप्ने हो, कोरेर सबै ढुङ्गा छाप्ने हो, वान वे भइसकेको छ। अहिले यो जुन जात्रा चल्ने रुट छ, हामी त्यो रुटमा चाहिँ हामी ढुङ्गा छापेर सफा सुन्दर महानगर हामी बनाउन कोसिस गरेका छौँ।
मौलिक स्वरूपको तपाईँहरूले बनाउनु।
मौलिक सफल।
कतिपयले उहाँलाई अब खुट्टा तान्ने हाम्रो नेपालको पहिलेकै प्रवृत्ति नै हो होइन, राम्रो काम गर्नेलाई तैपनि एकदम राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहुन्छ भन्ने आशा छ।
बोलेर काम कम गर्ने ठिक कि नबोलिकन काम धेरै गर्ने ठिक छ?
थोरै बोल्ने धेरै काम गर्ने, थोरै बोल्ने धेरै काम गर्ने ठिक।
त्यो चाहिँ केमा कोमा छ?
बालेन शाह।
ठिक छ सर, एउटा युवा नेतृत्व जसले यो समाज परिवर्तन, यो ठाउँ नै परिवर्तन, समाज मात्र होइन स्वरूपै परिवर्तन गर्छ एउटा सहरको भनेर हिँड्नु भएको छ, त्यसमा के छ साथ छ जनताको?
अब त्योमा होइन हामीहरूको त साथ छ, तर एकैछिन भन्न बित्तिकै हुन्न, बिस्तारै गर्नुपर्छ होइन, बिस्तारै हुँदै जान्छ। अर्कोचोटि पनि अब मेयरमा हुनुभयो भने सायद सम्भव छ।